सरकारी कार्यालयका कर्मचारीले गरे कार्यालय समयमै अश्लील हरकत। कार्यालय समयमै यस्तो हरकत गर्ने कर्मचारीले कस्तो सेवा सुविधा देलान् त? यो पुरा भिडियो हेर्नुहोस्। इलामको माई जोगमाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत काजीमान राई र लेखा अधिकृत महिला कर्मचारी बीचको अश्लील हरकत सहितको भिडियो सामग्री सार्वजनिक भएको छ। प्रमुख प्रशासकीय अधिकृत काजीमान राईले महिला कर्मचारीको संवेदनशील अङ्गमा छुने, चुम्बन गर्ने जस्ता हरकत गरेको भिडियोमा प्रष्ट देख्न सकिन्छ। महिला कर्मचारीले पनि प्रशासकीय अधिकृत राईको हात सुमसुमाएको र चुम्बन गरेको दृश्य भिडियोमा देख्न सकिन्छ। भिडियोमा रहेको मिति अनुसार उक्त भिडियो गत असार 23 गते सीसीटीभीमा कैद भएको देखिन्छ। महिला कर्मचारी कार्यकक्षमा आउनु पूर्व नै कुरेर बसेका प्रमुख प्रशासकीय अधिकृतले आउने बित्तिकै अङ्गालोमा मार्छन् र चुम्बन चाटी गर्दछन्। यस्तै महिलाले पनि राईको गाला सुमसुमाउने गरेको देखिन्छ। त्यसपछि महिलाले खाममा रहेको पैसा गन्न दिन्छन्। राईले खामको पैसा गनेर पुनः महिलालाई फिर्ता दिन्छन्। उनीहरू बीचको यो अनैतिक क्रियाकलाप एक पटक मात्र होइन, फरक फरक समयमा फरक फरक ड्रेसमा यस्तो हरकत गरेको भिडियोमा प्रष्ट देख्न सकिन्छ। भिडियोबाट यो प्रश्न बुझ्न सकिन्छ कि उनीहरूले पटक पटक कार्यालय समयमै यस्तो हरकत गर्दै आएको देखिन्छ। उक्त भिडियो उनीहरू बीचको अनैतिक क्रियाकलाप रुटिन अफ इलाम बन्द फेसबुक पेजमा फरक फरक समयमा फरक फरक भिडियो 3 पटक पोस्ट भएको देखिन्छ। उक्त पोस्टमा इलामको माई जोगमाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत काजीमान राई र महिला लेखा अधिकृतले कार्यालयको समयमै गलत हरकत गरेको उल्लेख गरिएको छ। गाउँपालिकाका अध्यक्ष कुशबहादुर थेबेले आफूले पनि सामाजिक सञ्जालबाट उक्त कुरा थाहा पाएको जानकारी दिए। म बिरामी भएर घरमा बसेको छु, केही दिन अगाडिको भिडियो भन्ने थाहा छ। यस बीचमा प्रमुख प्रशासकीय अधिकृत सरुवा भइसकेका छन्, उनले भने। दर्शकवृन्द, एक पटक सोचौँ त, सरकारी कर्मचारीको यस्तो हरकतले कस्तो खाले म्यासेज दिन्छ? के यस्ता कर्मचारीहरूले कार्यालयको काम चुस्त दुरुस्त गर्छन् त? यो गम्भीर प्रश्न रहेको छ। यसको तुरुन्त छानबिन गरी दोषी उप कारबाही गर्नको लागि हामीले गाउँपालिका अध्यक्षलाई अनुरोध गरेका छौँ। दर्शकवृन्द, यो भिडियो सामग्री तपाईहरुलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।